मर्निङ स्टुडेन्ट्स, आज फेरि नयाँ च्याप्टर हामी सुरु गर्दैछौँ। आजको च्याप्टरमा हामीले फाइनल अकाउन्ट पढिसकेपछि, फाइनल अकाउन्ट बनाइसकेपछि त्यसपछि हामीले बनाउनु पर्ने वर्कसिट रहेको छ हाम्रो बुकमा। त्यो अनुसार आज हामी फाइनल अकाउन्ट समाप्तिपछि वर्कसिट पढ्दैछौँ र यो वर्कसिटको पहिलो र बेसिक भिडियो क्लास भएकोले यसलाई तपाईँ सुरुदेखि अन्तसम्म हेर्नुभयो भने धेरै कुराहरू बुझ्न सक्नुहुनेछ र भेरी सिम्पल तरिकाले वर्कसिट तपाईँले बनाउन सक्नुहुनेछ। त सर्वप्रथम हामी वर्कसिट भनेको के हो यसलाई बुझौँ। वर्कसिट भन्नाले के बुझिन्छ? मैले अलरेडी लेखिरहेको छु, तपाईँ देखिराख्नु भएको छ। व्यवसायका वित्तीय विवरणहरू तयार पार्नको लागि के बुझियो त? व्यवसायका वित्तीय विवरणहरू तयार पार्नको लागि आवश्यक जानकारीहरू एकत्रित गर्ने वा सङ्गठित गर्ने विधिलाई कार्य विवरण वा वर्कसिट भनेर भनिन्छ। यसबाट हामीले के बुझ्यौँ कि वित्तीय विवरणहरू, वित्तीय विवरण भन्नाले के बुझिन्छ त? वित्तीय विवरण भनेको हामी यही फाइनल अकाउन्टका लेजरहरूलाई बुझ्छौँ र अरू फाइनान्ससँग, वित्तसँग, खर्चसँग, हिसाब किताबसँग सम्बन्धित अरू विवरणहरू जस्तै फाइनल अकाउन्टका trading account, profit and loss account, balance sheet, income statement, यी कुराहरूलाई, यी विवरणहरूलाई हामी वित्तीय विवरण भनेर भन्न सक्छौँ। त्यसैले यी वित्तीय विवरणहरू तयार पार्नको लागि आवश्यक जानकारीहरू, इन्फर्मेसन्सहरू एकत्रित गर्ने, सङ्कलन गर्ने वा सङ्गठित गर्ने विवरणलाई, स्टेटमेन्टलाई हामी वर्कसिट भन्न सक्छौँ। ल, यसरी हामी वर्कसिट भनेर बुझ्छौँ र यसका उद्देश्य के त, किन वर्कसिट आवश्यक पर्दछ त? यसका उद्देश्यहरू पनि तपाईँ हेरिरहनु भएको छ। मैले छोटोमा तीनवटा अब्जेक्टिभ्सहरू मात्रै, उद्देश्यहरू मात्रै यहाँ लेखिरहेको छु। एक नम्बरमा छ अन्तिम खाता तयार पार्न वा फाइनल अकाउन्ट तयार पार्नका लागि आवश्यक जानकारीहरू सङ्कलन गर्न, नम्बर 1 उद्देश्य। नम्बर 2 मा छ वित्तीय जानकारीहरूको अङ्कगणितीय शुद्धता मापन गर्न। वित्तीय जानकारीहरूको अङ्कगणितीय भन्नाले जोड घटाउ, गुणा भाग इत्यादि क्यालकुलेसन गर्दा कुनै त्रुटिहरू छ भने त्यसलाई शुद्ध गर्न, त्यसलाई करेक्सन गर्न पनि यो आवश्यक छ। यसै गरी थर्ड नम्बरमा हामी हेरौँ, व्यवसायको सञ्चालन नतिजा एउटै पानामा देख्न सकिने। ल, व्यवसायको सञ्चालन, व्यवसायको सम्पूर्ण विवरणहरू चाहिँ एउटै पानामा यो सारांशको रूपमा देख्न सक्ने गरी तयार पारिएको हुन्छ। यसरी यी तीनटा अब्जेक्टिभ्सहरू छोटोमा हामी मात्रै यहाँ बुझ्छौँ। त्यसपछि तपाईँ देखिराख्नु भएको छ टाइप्स अफ वर्कसिट। त वर्कसिटका टाइप्सहरू मैले दुईवटा लेखिरहेको छु, तपाईँ देखिराख्नु भएको छ। एउटा 10 कोलन र एउटा 12 कोलन वर्कसिट, दुईटा वर्कसिट तपाईँ देखिराख्नु भएको छ। 10 कोलन वर्कसिट र त्यसपछि 12 कोलन वर्कसिट, दुईटा वर्कसिट तपाईँले देखिराख्नु भएको छ। 10 कोलन भन्नाले 10वटा कोलनहरू भएको, यसको मतलब त्यो वर्कसिटको विवरणमा 10वटा कोलनहरू, 10वटा कोठाहरू मात्रै समावेश गरिएको वर्कसिटलाई हामी 10 कोलन वर्कसिट भनेर भन्छौँ। त्यसै गरी 12 कोलन वर्कसिट भनिएको छ। 12 कोलन भन्नाले 12वटा कोलनहरू, अथवा हामी यसलाई के बुझ्छौँ कि पिएल एप्रोप्रिएसन अकाउन्ट बनाउँदाखेरि डेबिट र क्रेडिटका आइटम्सहरू, पिएल एप्रोप्रिएसनमा जाने अकाउन्ट सेट्सहरू थप गरी बनाएको दुईटा कोलन प्लस गरिएको वर्कसिटलाई 12 कोलन वर्कसिट भनेर भनिन्छ। अब यसलाई हामी इक्जाम्पलको रूपमा सोलुसन बनाउँदाखेरि यसबाट हामी क्लियर बुझ्न सक्छौँ। अब यसरी वर्कसिटका बेसिक कुराहरू बुझिसकेपछि यसलाई हामी क्लियर हुनको लागि एउटा भेरी सिम्पल प्रब्लमबाट हामी वर्कसिट तयार पार्छौँ।
र यदि हामीलाई फाइनल अकाउन्ट सजिलै बनाउन आउँछ भने, हामी फाइनल अकाउन्ट चाहिँ सजिलैसँग बनाउन जानिसकेको छौँ भने, बुझेको छौँ भने वर्कसिट बनाउन हामीलाई धेरै सजिलै गरी हामी बनाउन सक्छौँ। यसमा कुनै अप्ठ्याराहरू छैन। र यदि वर्कसिट पनि तपाईँले राम्ररी बुझिसक्नुभयो भने, राम्ररी बुझ्नुभयो भने तपाईँले फाइनल अकाउन्टका हिसाबहरू बनाउन पनि सहयोग मिल्न सक्छ। त्यसैले वर्कसिट र फाइनल अकाउन्ट दुईटा इन्टर रिलेटेड जस्तो रहेको छ। अब हामी के बुझ्छौँ त हाम्रो कोर्स बुकमा 11 12 क्लासको कोर्स बुकमा पहिले चाहिँ फाइनल अकाउन्ट त्यसपछि वर्कसिट दिएकोले अझ हामीलाई वर्कसिट बनाउन सजिलो भएको छ। अब एउटा इक्जाम्पलबाट हामी वर्कसिट बनाउँ त, हेरौँ त। ल, अलरेडी मैले एउटा question, very starting problem, simple problem लिएर मैले यहाँ लेखिरहेको छु। क्वेसनमा तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँ हेरिराख्नु भएको छ। ABC Trading Concern shown the following accounts balance as on 31st Chaitra 2074। तपाईँ यहाँ हेरिरहनु भएको छ। एबिसी ट्रेडिङ कन्सर्नको चाहिँ अकाउन्ट सेट्सहरू यहाँ दिएको छ, जसमा हेर्नुहोस् त, share capital 1 lakh, share premium 20,000, machinery 1,30,000, rent 16,000, salary 20,000, त्यसपछि sales 1,60,000, purchase 60,000, sundry debtor 74,000 र कमिसन क्रेडिट 20,000। यसरी हामीलाई एउटा भेरी स्टार्टिङ सिम्पल प्रब्लम मैले लिएको छु। र त्यसपछि एडजस्टमेन्ट्सहरू पनि रहेको छ। तपाईँले एडजस्टमेन्ट्स पनि धेरै ख्याल गर्नुपर्छ। एडजस्टमेन्टमा छ prepaid salary rupees 1,000, outstanding rent rupees 2,000 र commission earn but not receive rupees 2,000। यसरी हामीलाई एउटा स्टार्टिङ प्रब्लम्सको रूपमा मैले यहाँ लेखिरहेको छु। अब यसैको आधारमा हामी एउटा भेरी सिम्पल वर्कसिट बनाउन सक्छौँ। अब मैले अलरेडी तपाईँलाई भनिसकेको छु, वर्कसिट दुई प्रकारका हुन्छन्, एउटा 10 कोलन वर्कसिट र अर्को 12 कोलन वर्कसिटलाई हेर्नुहोस् त, तपाईँ अलरेडी देखिसक्नु भएको छ टाइप्स अफ वर्कसिट 10 कोलन र 12 कोलन। कसरी छुट्याउने त यो 10 कोलन हो कि यो 12 कोलन हो? यसको एउटा विधि तपाईँले अपनाउनु पर्ने हुन्छ। यदि तपाईँ दिएको क्वेसनमा, दिएको ट्रायल ब्यालेन्समा क्वेसनमा यदि पिएल एप्रोप्रिएसन, हामीले फाइनल अकाउन्ट बनाउँदाखेरि पिएल एप्रोप्रिएसन अकाउन्ट पनि बनायौँ हो, यसरी पिएल एप्रोप्रिएसनमा पोस्टिङ हुने अकाउन्ट हेड्सहरू छ भने त्यो चाहिँ 12 कोलनको वर्कसिट बनाउनु पर्छ भनेर हामीले बुझ्नुपर्छ। र यदि पिएल एप्रोप्रिएसनमा पोस्टिङ हुने अकाउन्ट हेड्सहरू दिएको छैन भने त्यो चाहिँ 10 कोलन वर्कसिट हो भनेर हामीले बुझ्नुपर्छ। र यही आधारमा हामी यो चाहिँ 12 कोलनको हो वा यो 10 कोलनको भनेर फाइन्ड आउट गर्न सक्छौँ र हिसाब बनाउन सक्छौँ। ल, अब यसलाई हामी के बुझ्छौँ त यो क्वेसनमा पिएल एप्रोप्रिएसनमा जाने provision for taxation, reserve, tax पेडहरू दिएको छैन, त्यसैले यो चाहिँ 10 कोलन वर्कसिट हो भनेर हामीले बुझ्छौँ र यसलाई 10 कोलन वर्कसिट हामी बनाउँछौँ। अब सजिलोको लागि मैले वर्कसिटको फर्मेट यहाँ अलरेडी बनाइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। ल, अलरेडी फर्मेट तयार छ, त्यसैले फर्मेट बनाउन धेरै टाइम लाग्ने भएकोले यो भिडियो पनि लामो हुन सक्ने भएको कारणले मैले चाहिँ पहिले नै यहाँ चाहिँ फर्मेट बनाइरहेको छु र यो फर्मेटबाट हामी बनाउन सक्छौँ। ल हेर्नुहोस् त, फर्मेटमा के छ, हामी एबिसी ट्रेडिङ कन्सर्न कम्पनीको नाम लेखेको छौँ, वर्कसिट लेखेको छौँ र as on 31 Chaitra 2074 according to the question, क्वेसनको आधारमा हामी लेखेको छौँ। हेर्नुहोस् त, ABC trading concern as on 31 Chaitra 2074, यसैको आधारमा मैले यो लेखेको छु। अनि यसमा चाहिँ अब यो 10 कोलन वर्कसिट हामी बनाउँदैछौँ। ल हेर्नुहोस्, यो फर्मेट लामो देखिएको छ तर गाह्रो छैन, तपाईँ सजिलै बुझ्न सक्नुहुन्छ। ल यो चाहिँ पहिलो कोलन, यसमा हामी पार्टिकुलर्सहरू लेख्छौँ, अकाउन्ट हेड्सहरू लेख्छौँ। यो चाहिँ ट्रायल ब्यालेन्स अनएडजस्टेड, एडजस्टमेन्टहरू समायोजन नगरी बनाइएको ट्रायल ब्यालेन्स हो यो। त्यसपछि यसलाई हामी एडजस्टमेन्टको कोठा भन्छौँ, डेबिट र क्रेडिट एडजस्टमेन्टको पार्ट हो। र यसपछि एडजस्टेड ट्रायल ब्यालेन्स, ल एडजस्टमेन्ट समायोजन गरी तयार पारिएको ट्रायल ब्यालेन्स। यतिसम्म त हामी अलरेडी पहिले नै 11 क्लासमै एडजस्टेड ट्रायल ब्यालेन्स बनाइसकेका छौँ, त्यसैले यो हामीलाई गाह्रो छैन। अब यो कोलनमा हेरौँ त income statement debit and credit मैले लेखिरहेको छु। ल इन्कम स्टेटमेन्टमा हामीले के लेख्छौँ भने हामी फाइनल अकाउन्ट बनाउँदाखेरि एकदम विचार गर्नुहोस् है कुरा, फाइनल अकाउन्ट बनाउँदाखेरि ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्टमा जुन जुन आइटम्सहरू डेबिट र क्रेडिटमा पोस्टिङ गरेका थियौँ नि, हो ती आइटम्सहरू यहाँ पनि डेबिट र क्रेडिटमा हामी राख्छौँ। त्यसैले इन्कम स्टेटमेन्ट भनेको तपाईँ के बुझ्नुहोस्, ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्ट हो भनेर बुझ्नुहोस् अहिलेको लागि। र ट्रेडिङ र पिएलमा जाने डेबिटका आइटम्सहरू इन्कम स्टेटमेन्टको पनि डेबिट साइडमा राख्नुहोस् र क्रेडिटमा जाने आइटम्सहरू यहाँको पनि क्रेडिटमा लेख्नुहोस्। कुरा सक्यो। यति कुरा बुझेपछि इन्कम स्टेटमेन्ट तपाईँ बुझ्न सक्नुहुन्छ। त्यसपछि ब्यालेन्स सिट आयो। हेर्नुहोस् त, ब्यालेन्स सिट हामी बुझ्छौँ। ब्यालेन्स सिटको डेबिटलाई हामी एसेट्सको रूपमा मानौँ र क्रेडिटलाई हामी लाइबिलिटिजको रूपमा मानौँ। र ब्यालेन्स सिट हामीले बुझिसकेका छौँ, डेबिटमा सबै एसेट्सहरू लेख्छौँ भने क्रेडिटमा क्यापिटल एन्ड लाइबिलिटिजहरू लेख्छौँ। र यसरी हामी सिम्पल तरिकाले यो वर्कसिट बनाउन सक्छौँ। र क्वेसन मैले यहाँलाई देखाइसकेको छु, त्यही क्वेसनको आधारमा अब हामी बनाउँदा जाउँ त कस्तो हुँदो रहेछ। ल हामीलाई क्वेसन दिएको छ, हेर्नुहोस्। अब नम्बर 1 सेयर क्यापिटल तपाईँ देखिराख्नु भएको छ। अब यहाँ मैले लेख्नु पर्यो सेयर क्यापिटल कति त, सेयर क्यापिटल हेर्नुहोस् त क्वेसनमा छ यहाँ सेयर क्यापिटल, क्यापिटल क्रेडिट हुन्छ 1 लाख, क्रेडिटमा लेख्नुहोस्। यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमा पहिले यसलाई हामी कम्प्लिट गरौँ। त्यसपछि सेयर प्रिमियम, सेयर प्रिमियम पनि लाइबिलिटिज हो, क्रेडिटमै हामी लेख्छौँ यसलाई पनि 20,000। त्यसपछि मेसिनरी, ल मेसिनरी हेर्नुहोस् कति छ त मेसिनरी, 1,30,000 यो एसेट्स हो मेसिनरी, डेबिटमा हामी लेखौँ। ल त्यसपछि आयो रेन्ट, रेन्ट भनेको के हो, खर्च हो। रेन्ट खर्चलाई डेबिटमा लेखौँ, कति त 16,000। ल त्यसपछि आयो स्यालेरी, ल स्यालेरी कति छ त 20,000 खर्च हो, यसलाई पनि डेबिटमा राखौँ। र त्यसपछि सेल्स आयो, सेल्स त रिभेन्यू हो, यसलाई क्रेडिटमा लेखौँ। सेल्स कति रहेको छ 1,60,000। त्यसपछि आयो पर्चेज, पर्चेज कहाँ हुन्छ त डेबिटमा हुन्छ, हामी जानेकै कुरा हो यो, पर्चेज अलवेज डेबिट। त्यसपछि सन्ड्री डेप्टर्स, सन्ड्री डेप्टर्स डेबिटमा हुन्छ, एसेट्स हो, 74,000 डेबिटमा हुन्छ। र कमिसन यहाँ क्रेडिट भनेकै छ, कमिसनमा कमिसन क्रेडिट, त्यसैले यसलाई क्रेडिटमै लेख्नु पर्यो। कमिसन क्रेडिट छ, यसलाई 20,000 हामी क्रेडिटमै लेख्नुपर्छ। ल यसरी हामी पहिले अनएडजस्टेड ट्रायल ब्यालेन्स, एडजस्टमेन्ट समायोजन नगरिकन पहिले हामी ट्रायल ब्यालेन्स बनाउँछौँ। ल अब हेरौँ त यहाँ जोडौँ कति हुने भयो त, यसको डेबिट र क्रेडिटमा जोड्दाखेरि 3 लाख आउने भयो, डेबिटमा पनि 3 लाख, क्रेडिटमा पनि। ल अब एउटा पार्ट हामीले सक्यौँ, हामी अनएडजस्टेड ट्रायल ब्यालेन्स बनाइसक्यौँ, यसमा एडजस्टमेन्ट हामीले समायोजन गरेको छैन। अब एडजस्टमेन्ट्सको पार्ट यहाँ लेखौँ हामी। अब एडजस्टमेन्ट, ल एडजस्टमेन्ट्सहरू लेख्नुहोस् त। अब एक नम्बरको एडजस्टमेन्टमा के छ त, प्रिपेड स्यालेरी, प्रिपेड स्यालेरी पहिले लेखिहालौँ तिनटै। दोस्रो नम्बरमा आउटस्ट्यान्डिङ रेन्ट र तेस्रो नम्बरमा चाहिँ commission earn but not received। ल, कमिसन रिसिभेबल, कमिसन चाहिँ रिसिभेबल भयो, हामी छोटकरीमा लेखिदियौँ कमिसन रिसिभेबल। रिसिभेबल भनेको प्राप्त योग्य, प्राप्त भइसकेको छ, के अरे कमाइसकेको छ तर प्राप्त हुन बाँकी छ। अब हामीले यसरी नोट डाउन गरिसकेपछि अब एडजस्टमेन्टलाई कसरी हामीले एडजस्टमेन्टको पार्टमा समायोजन गर्ने, ल हेर्नुहोस् त, एडजस्टमेन्टको पार्ट हो, यहाँ हामीले समायोजन गर्नुपर्छ। अब यसलाई कसरी हामीले समायोजन गर्ने भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यदि एसेट्सहरू छन् एडजस्टमेन्टमा भने डेबिटमा, लाइबिलिटिजहरू छन् भने क्रेडिटमा लेख्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसैले प्रिपेड भनेको एसेट्स हो, यसलाई हामी एसेट्सको डेबिटमा लेख्छौँ। र त्यसपछि आउटस्ट्यान्डिङ रेन्ट भनेको त लाइबिलिटिज हो, लाइबिलिटिजलाई हामी क्रेडिटमा लेख्छौँ। अनि त्यसपछि कमिसन रिसिभेबल, हेर्नुहोस् त, कमिसन रिसिभेबल कति रहेको छ त भन्ने कुरा हामीले बुझ्नु पर्यो। ल, कमिसन रिसिभेबल कति? क्वेसनमा हेर्नुहोस् त, 2000 रहेको छ commission receivable. Commission earn but not received, आर्जन गरिसकिएको छ, प्राप्त भएको छैन भने भोलि पर्सि प्राप्त हुन्छ, यो हाम्रो एसेट्स हो, त्यसैले हामी यहाँ लेख्छौँ। ल, अब हामीले यसरी एडजस्टमेन्टलाई यहाँ समायोजन गरिसक्यौँ। अब हेर्नुहोस्, एडजस्टमेन्टलाई यो रिलेटेड अकाउन्ट्स हेड्सहरूसँग हामीले अब समायोजन गर्नुपर्छ, मिलाउनु पर्छ। त्यसैले स्यालेरीसँग हामी एडजस्टमेन्ट गर्छौँ। यहाँ डेबिट छ भने अब स्यालेरीको क्रेडिटमा हामीले यहाँ लेख्नुपर्ने हुन्छ। यहाँ डेबिट छ भने यहाँ क्रेडिट। अब रेन्ट हेर्नुहोस् त, यहाँ क्रेडिटमा छ, रेन्टको हामी डेबिटमा समायोजन गर्छौँ यसरी। अब कमिसनको यहाँ डेबिट छ भने कमिसनको यहाँ हामी क्रेडिटमा समायोजन गर्छौँ। यसरी सम्बन्धित अकाउन्ट हेड्सहरूसँग हामी समायोजन गर्छौँ। कसरी समायोजन गर्यौँ? यदि यहाँ डेबिट छ भने सम्बन्धितसँग क्रेडिटमा, यहाँ क्रेडिट छ भने सम्बन्धितको डेबिटमा, यहाँ डेबिट छ भने सम्बन्धितको क्रेडिटमा, यसरी हामीले यसलाई समायोजन गर्यौँ। अब समायोजन गरिसकेपछि यसलाई पनि हामी ट्याली गर्छौँ। त 2 2 4 1 5000 यहाँ हुने भयो डेबिटमा र 5000 क्रेडिटमा पनि हुने भयो। यसरी हामी एडजस्टमेन्टलाई पनि समायोजन गरिसक्यौँ। अब त्यसपछि हेर्नुहोस्, एडजस्टमेन्ट समायोजन गरिसकेपछि अब हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्सको कोठा आयो। यो चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्सको कोठा हो। यसको मतलब यो अनएडजस्टेड र एडजस्टमेन्ट दुइटैलाई समायोजन गरेर यो एडजस्टेड ट्रायल ब्यालेन्स हामी बनाउँछौँ। ल हेर्नुहोस् त, सेयर क्यापिटलमा एडजस्टमेन्ट छैन, क्रेडिटमा छ भने यहाँ क्रेडिटमा छ भने यहाँ पनि हामीले क्रेडिटमै राखिदियौँ। यो पनि क्रेडिटमा छ, एडजस्टमेन्ट्सहरू छैन, क्रेडिटमै राख्यौँ। यो पनि जहाँ डेबिटमा छ डेबिटमै राखिदियौँ। यो पनि हेर्नुहोस् त, अब यो डेबिट, यो पनि डेबिट, दुइटै डेबिट आयो। डेबिट डेबिट जोडेर डेबिटमा राख्छौँ। 16 प्लस 2 18,000 हामीले यहाँ लेख्छौँ। कसरी गऱ्यौँ त? यो डेबिट र एडजस्टमेन्टको पनि डेबिट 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 जोडेर यहाँ डेबिटमा राखिदियौँ। अब हेर्नुहोस् त, स्यालेरी यहाँ डेबिट, यहाँ क्रेडिट, र डेबिट क्रेडिट घट्नुपर्छ, घटाएर हामी यहाँ 19,000 राखिदियौँ। किन डेबिटमा राख्यौँ त? डेबिटको धेरै एमाउन्ट, यहाँ क्रेडिटको 1,000 मात्रै छ, त्यसैले प्लस डेबिटमा हामीले लेख्यौँ, घटाएर लेख्यौँ। यहाँ चाहिँ 20,000 डेबिट, यहाँ चाहिँ क्रेडिट भएकोले यहाँ हामी घटाइदिएर लेख्यौँ। अब हेर्नुहोस् त, यसको छैन, क्रेडिटमा छ भने यहाँ हामीले क्रेडिटमै लेखिदियौँ। अब त्यसपछि यहाँ पनि एडजस्टमेन्ट छैन, डेबिटको डेबिटमै हामीले लेखिदियौँ। यहाँ पनि एडजस्टमेन्ट छैन, डेबिटमा छ, डेबिटमै लेखिदियौँ। अब हेर्नुहोस् त, यो पनि क्रेडिट, यहाँ पनि क्रेडिट, अनएडजस्टेडको पनि क्रेडिटमा छ, एडजस्टमेन्ट्सको पनि क्रेडिटमा छ भने क्रेडिट क्रेडिट जोडेर क्रेडिटमै हामीले लेखिदियौँ। 22,000 हुने भयो, 20,000 प्लस 2,000 22,000 हुने भयो। अनि यसरी समायोजन हामीले गरिसक्यौँ। अब समायोजन गरिसकेपछि जुन एडजस्टमेन्ट्सहरू छ यसलाई पनि जहाँ जहाँ छ त्यहीँ त्यहीँ राख्छौँ। यसको मतलब डेबिटमा छ भने यसलाई हामी डेबिटमै राख्यौँ, क्रेडिटमा छ भने यसलाई पनि क्रेडिटमै राख्यौँ, फेरि डेबिटमा छ भने यसलाई पनि हामी डेबिटमै राख्यौँ। यति गरिसकेपछि अब हामी फेरि डेबिट क्रेडिटलाई जोड्छौँ, ट्याली गर्छौँ। जोड्दा कति हुने भयो त हेरौँ त। क्रेडिट र डेबिटलाई जोड्दाखेरि 3,04,000 हुने रहेछ। 3,04,000 डेबिटमा पनि, 3,04,000 क्रेडिटमा पनि। ल यसरी हामी अब एडजस्टमेन्ट ट्रायल ब्यालेन्स चाहिँ यहाँ कम्प्लिट गरिसक्यौँ। अब हामीलाई बाँकी छ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउन। अब हामीले के बुझेका छौँ, इन्कम स्टेटमेन्ट चाहिँ ट्रेडिङ र पिएलमा जाने आइटम्सहरू डेबिटमा र क्रेडिटमा, ट्रेडिङ र पिएलको डेबिटमा जाने आइटम्सहरू यहाँ पनि डेबिटमा लेख्छौँ र ट्रेडिङ र पिएलको क्रेडिटमा जाने आइटम्सहरू यहाँ पनि हामी क्रेडिटमा लेख्छौँ। र ब्यालेन्स सिटको एसेट्स डेबिटतर्फ, लाइबिलिटिज र क्यापिटल चाहिँ क्रेडिटतर्फ हामी लेख्छौँ र मिलाउँछौँ। ल हेर्नुहोस्, सेयर क्यापिटल कहाँ हुन्छ त ब्यालेन्स सिटको लाइबिलिटी साइड हुन्छ, हामी यहाँ राखिदियौँ, एकैचोटि मिलो। अब त्यसपछि सेयर प्रिमियम कहाँ हुने भयो त? सेयर प्रिमियम पनि दायित्व हो, ब्यालेन्स सिटको लाइबिलिटी साइडमा हुन्छ, यहाँ राखिदियौँ। कुरा बुझ्नुभयो है। त्यसपछि हेर्नुहोस् त अब यो के आयो त, मेसिनरी एसेट्स हो, एसेट्स चाहिँ ब्यालेन्स सिटमा जान्छ, ब्यालेन्स सिटको डेबिटमा हामीले यहाँ लेखिदियौँ। ल एसेट्सहरू चाहिँ पिएल र ट्रेडिङमा जाँदैन, इन्कम स्टेटमेन्टमा आउँदैन, त्यसैले यहाँ मात्रै हामीले लेख्यौँ। अब रेन्ट हेर्नुहोस्, रेन्ट कति आयो त 18,000। अब हामीले यो एमाउन्ट बनाउँछौँ, यो एमाउन्ट हामी लिँदैनौँ। रेन्ट भनेको खर्च हो, खर्च चाहिँ इन्कम स्टेटमेन्टको डेबिटमा यो एमाउन्ट हामीले यहाँ लेख्यौँ। त्यसै गरी स्यालेरी पनि कति 19,000 खर्च हो, यहाँ चाहिँ हामीले 19,000 राख्यौँ। ल अब त्यसपछि हेरौँ त सेल्स भनेको इन्कम हो, इन्कम पनि हामीले यहाँ क्रेडिटमा, ट्रेडिङको क्रेडिटमा जान्छ, त्यसैले इन्कम स्टेटमेन्टको क्रेडिट इन्कम भएकोले हामीले यहाँ राख्यौँ। यिनीहरूलाई चाहिँ ब्यालेन्स सिटमा राख्नु परेन। अब पर्चेज कहाँ जान्छ त ट्रेडिङको डेबिटमा जान्छ, यो पनि यहीँ आउने भयो। ल अब हेर्नुहोस् त ब्याड डेब्ट्स भनेको एसेट्स हो, एसेट्सलाई हामी एसेट्सतर्फ राख्छौँ, यहाँ यसरी एसेट्सतर्फ हामीले राख्यौँ। अब त्यसपछि हेर्नुहोस् त क्रेडिट इन्कम हो, यो इन्कमलाई पनि हामी पिएल एकाउन्ट क्रेडिटमा राख्थ्यौँ, त्यसैले यहाँको पनि हामी क्रेडिटमै राख्छौँ, किनभने यहाँ चाहिँ ट्रेडिङ र पिएलको आइटम्सहरू हामी राखिरहेका छौँ। ल यति कुरा हामीले लेखिसक्यौँ। अब एडजस्टमेन्ट मात्रै हाम्रो बाँकी रह्यो। अब एडजस्टमेन्टलाई पनि हेरौँ, यो प्रिपेड स्यालेरी भनेको एसेट्स हो, एसेट्स भएपछि हामी यहाँ राख्यौँ एसेट्सको साइडमा। आउटस्ट्यान्डिङ रेन्ट लाइबिलिटिज हो, यसलाई पनि हामी लाइबिलिटिजतर्फ राखिदियौँ 2,000। फेरि यो 2,000 भनेको हाम्रो कमिसन रिसिभ भनेको एसेट्स हो, एसेट्सतर्फ हामी यहाँ राखिदियौँ। ल यसरी हामी सम्पूर्ण आइटम्सहरू यहाँ लेखिसक्यौँ। अब यति लेखिसकेपछि अब हेर्नुहोस्, अब हामीले ट्याली गर्नुपर्छ, हामीले अब जोड गर्नुपर्छ। अब पहिले यसलाई निकालौँ हामी त कति हुने भयो त 1,60,000 प्लस 22,000 80, 1,82,000 कति हुने भयो? 1,82,000, 1,82,000 हुने भयो। ल अब यता पनि हामीले जोड्नुपर्छ, कति हुने भयो त 1,82,000 पार्नु पर्यो दुवै साइडमा। ल अब यहाँ यतिलाई जोडेर हामी यसबाट घटाइदिएपछि यहाँ थप्नु पर्ने भयो हामीले कति त 85,000 थप्नु पर्ने भयो। यो चाहिँ ब्यालेन्सिङ फिगर हो, बराबरी पार्नको लागि हामीले यहाँ थप्यौँ, जसलाई हामी के भन्छौँ नेट प्रोफिट भनेर भन्छौँ। त्यसैले यो चाहिँ हाम्रो नेट प्रोफिट हो, यो ब्यालेन्सिङ फिगर हो। नेट प्रोफिट हामी इन्कम स्टेटमेन्टबाट निकालिसक्यौँ। अब यति भइसकेपछि अब हामीले यो मात्रै बाँकी रहेको छ ब्यालेन्स सिट। अब हेर्नुहोस् त नेट प्रोफिट कहाँ पोस्टिङ गर्ने भयौँ त हामी क्यापिटल एन्ड लाइबिलिटी साइडमा यो जान्छ, त्यसैले यो यहाँबाट अब हामी यहाँ ल्याउँछौँ।
क्यापिटल एन्ड लायबिलिटी साइडमा जाने भएकोले यसलाई हामी यहाँ लेख्छौँ। ल, यसरी हामी यो एमाउन्टलाई ब्यालेन्स सिटमा पनि सार्यौँ। अब ब्यालेन्स सिटलाई पनि हामी जोड्छौँ दुवै साइडमा। कति हुने भयो त? एक लाख, 2,07,000 हुने भयो, 2,07,000 हुने भयो यहाँ पनि। अब यहाँ पनि 2,07,000 हुने भयो, 2,07,000। यसरी दुवै साइडमा 2,07,000 भयो। ब्यालेन्स सिट त अलरेडी बराबरी हुनुपर्छ। त यसरी हामी यो वर्कसिटलाई बनाउनु पर्ने हुन्छ। अब यति भइसकेपछि अझै पनि हाम्रो वर्कसिट कम्प्लिट भइसकेको छैन। यो फर्मेट वर्कसिटको टेबल्स हामीले बनायौँ। र त्यसपछि हामीले के गर्नुपर्छ त हेर्नुहोस् त, यो फर्मेट बनाइसकेपछि अब हामीलाई यहाँ एडजस्टमेन्ट्सहरू दिएको छ। यो एडजस्टमेन्टको इन्ट्रिज पनि बनाउनु पर्ने हुन्छ। एडजस्टमेन्टको इन्ट्रिज पनि सोध्छ एक्जाममा। त्यसैले सोध्यो भने एक्जाममा यदि इन्ट्रिज पनि बन्यो भने यो तिनवटा एडजस्टमेन्ट्सहरू छन्, यो तिनवटा एडजस्टमेन्ट्सहरूको इन्ट्रिज पनि बनाउनु पर्ने हुन्छ। त्यसैले इन्ट्रिजको लागि मैले यहाँ अब इन्ट्रिजतर्फ जाउँ। इन्ट्रिजको लागि पनि मैले यहाँ अलरेडी फर्मेट बनाइरहेको छु। हेर्नुहोस्, अब पहिलो इन्ट्रिज के छ त हेर्नुहोस् त, प्रिपेड स्यालेरी। पहिलो इन्ट्रिज प्रिपेड स्यालेरी, दोस्रो इन्ट्रिज आउटस्ट्यान्डिङ रेन्ट र तेस्रो entries commission earn but not received. यसरी हामीलाई क्वेसनमा दिएको छ। यसको हामी इन्ट्रिज बनाइदिनुपर्छ। इन्ट्रिज भनेको जर्नल इन्ट्रिजको फर्मेटमा हामीले बनाउनु पर्ने हुन्छ। मैले फर्मेट बनाइरहेको छु। इन्ट्रिज फर एडजस्टमेन्ट मैले लेखिरहेको छु यहाँ, हेर्नुहोस् त। अब डेट छैन, हामी 1 लेखिदिउँ। के थियो त हाम्रो प्रिपेड स्यालेरी। प्रिपेड स्यालेरीको एडजस्टमेन्ट इन्ट्रिज के त बनाउने? अब प्रिपेड भनेको एसेट्स हो, एसेट्स बढ्यो, बढ्यो भने debit prepaid salary account debit to salary account. ल, यसको इन्ट्रेस्ट के हुने भयो? Prepaid salary account debit to salary 10,000 डेबिटमा, 10,000 क्रेडिटमा। न्यारेसन लेख्नुहोस्, being salary paid in advance. ल, स्यालेरी पेड इन एडभान्स मैले न्यारेसनमा लेखिदिएँ। यसरी हामी बनाउँछौँ। 2 नम्बरमा हेर्नुहोस् त, आउटस्ट्यान्डिङ रेन्ट दिएको छ, दायित्व बढ्यो। आउटस्ट्यान्डिङ भनेको त दायित्व बढ्नु हो नि, त दायित्व बढ्यो भने क्रेडिट हुन्छ। त्यसैले क्रेडिटमा राख्नु आउटस्ट्यान्डिङलाई rent account debit to outstanding rent account. र कति त 2000 डेबिटमा, 2000 क्रेडिटमा। तपाईँले न्यारेसन लेख्नुहोस् यहाँ, बिइङ आउटस्ट्यान्डिङ रेन्ट एडजस्टेड लेख्नुहोस् यहाँ, बिइङ आउटस्ट्यान्डिङ रेन्ट एडजस्टेड भनेर लेख्नुहोस् न्यारेसनमा। यसरी पनि सक्यो। थर्ड नम्बरमा commission earn but not receive rupees 2000 रहेको छ क्वेसनमा। Commission earn but not received, commission earn आर्जन भइसक्यो, सम्पत्ति बढ्यो, त्यसैले यो डेबिट हुने भयो। त्यसले हामी एक्रुड भन्छौँ, ACCRUED, आर्जित कमिसन भनेको आर्जन गरिसक्यो तर प्राप्त भएको छैन, डेबिट टु कमिसन कति 2000 डेबिटमा, 2000 क्रेडिटमा। अब न्यारेसनमा लेख्नुहोस् तपाईँ, बिइङ एडजस्टेड एक्रुड कमिसन भनेर न्यारेसनमा लेख्नुहोस्। अब यसरी हामीले इन्ट्रिज बनाइसकेपछि अब यो वर्कसिट हाम्रो कम्प्लिट भयो। Thank you for watching our YouTube channel. हेर्दै गर्नुहोस्, यस्तै किसिमको तपाईँलाई इक्जाम उपयोगी भिडियो क्लासेसहरू म दिइ नै रहनेछु। Best of luck for your examination.